पठाउन किन पठाउनु भयो, यो हामी सबै कुरो जान्दैनौँ, किनकि हाम्रो पिता सबै चिज जान्नुहुन्छ। उहाँको योजनाद्वारा नै सबै चिज भइरहेको छ। र उहाँले पनि वचनमा भन्नुभएको छ कि जुन योजनाहरू मैले तिम्रो निम्ति बनाएको छु त्यो म जान्दछु, सायद तिमीहरू नजान होला, तर मैले जान्दछु। र परमेश्वर भन्नुहुन्छ कि तिमीहरूको उन्नतिका निम्ति हुन्, होइन? उन्नति आज यस घरमा परमेश्वरले महिमा गर्नको लागि पनि पठाउनु भयो। सायद यस घरमा कुनै घटी कमी कमजोरी थियो होला, वचनको जरुरत थियो होला, अन्य भाषा प्रार्थनाको जरुरी थियो होला सामूहिक रूपमा, होइन? किनकि एक्लै थुकी सुकी, सयले थुकी नदी। आज ग्रुपिङ रूपमा, आज सामूहिक रूपमा हामी यस ठाउँमा प्रार्थना गऱ्यौँ, भजन गायौँ, उत्साहित भयौँ। र अहिले परमेश्वरले यस घरमा पनि, यो नयाँ घरमा पनि परमेश्वरले वचन छर्दै हुनुहुन्छ, होइन? यो सबै परमेश्वरको इच्छा योजनाद्वारा, होइन? यो उन्नतिको लागि, राम्रो हुनको लागि, आशिष आउनको लागि, अझै खुसी पाउनको लागि परमेश्वरले गर्नुभयो। कि परमेश्वरले वचनमा पनि भन्नुभएको छ, जोसँग छ त्यसलाई थपिनेछ, जोसँग छैन त्यो भएको पनि खोसिनेछ, होइन? यस घरमा प्रशस्त दिनुभएको छ परमेश्वरले, अझै थप्नको लागि परमेश्वरले आज यो महिमा जुटाउनु भयो। यस घरमा यो आज महिमा गर्न योजना बनाउनु भयो परमेश्वरले। र परमेश्वरलाई धन्यवाद मसीमा। र परमेश्वरले अगाडि भन्नुहुन्छ, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ। आज हामी कहीँ गऱ्यौँ, परमेश्वरको नजिक आएर यो परमेश्वरको महिमाको लागि यो ठाउँ दिनुभयो, आज बोलाउनु भयो हामीलाई, होइन? सम्मान गर्नुभयो, खाना खुवाउनु भयो। र आज यहाँ के गर्नुभयो, परमेश्वरको महिमाको लागि पनि गर्नुभयो। र परमेश्वरले भन्नुभएको छ कि म कहाँ आउनेछु र प्रार्थना गर्नेछु। आज हामीले प्रार्थना गऱ्यौँ, भजन गायौँ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु, होइन? आजबाट परमेश्वरले अझै हामीमा भएको घटी कमी कमजोरी हामीले परमेश्वरलाई सुनाउन नजाने पनि, बुझाउन नजाने पनि परमेश्वरले बुझिसक्नुभयो। जस्तो भर्खरको बच्चा, उसले सबै कुरो आफ्नो, उसलाई के चिजको जरुरत छ उसले आफ्नो मम्मी ड्याडीलाई भन्न जान्दैन, तर जब परमेश्वरले आमा बाबुले के गर्नुभएको हुन्छ, उसलाई कति बेला के जरुरत पर्छ सबै जान्नुभएको हुन्छ। त्यसरी नै आज हामीले परमेश्वरलाई हाम्रो सबै बिन्ती प्रार्थना सबै पुकारहरू भन्न नजाने पनि, केही कुराहरू हामीले नभने पनि परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वरले जानिसक्नु भएको छ, होइन? सबै कुरो बुझिसक्नु भएको छ हाम्रो प्रार्थना। र परमेश्वरले भन्नुहुन्छ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, होइन? जब हामी परमेश्वरलाई खोज्छौँ, पहिला हामीले खोजेका थियौँ, ईश्वर परमेश्वर भनेका थियौँ, तर चिज वस्तुमा खोजेका थियौँ। तर आज हामीले परमेश्वर कहाँ खोजेका छौँ? हाम्रो आत्मामा खोजेका छौँ। हामीलाई बनाउने होला परमेश्वर, संसारलाई सृष्टि गर्ने होला परमेश्वर, हाम्रा हरेक सुख दुःखमा सहायता गर्ने वाला परमेश्वर, हामीलाई निरोगी बनाउने वाला परमेश्वर, हामीलाई चङ्गाई गर्ने वाला परमेश्वर हाम्रो आत्मामा हुनुहुँदो रहेछ। आज हामीले आत्मामा खोजेर पायौँ। हाम्रो अग्रज अगुवाले हामीलाई आत्मामा खोज्न सिकाइदिनु भयो। संसारको गुरुहरूले त हामीलाई चिज वस्तुमा, होइन, ढुङ्गामा, हरेक चिजमा खोज्न सिकाइदिनु भयो, तर त्यो ठाउँमा ईश्वरको वास थिएन। ईश्वरको वास हामी हरेककोमा थियो। परमेश्वरले हामी हरेकलाई मन्दिर बनाउनु भयो, होइन? अब पहिला हामी संसारिकमा छँदा मन्दिर, मस्जिद, चर्चमा ईश्वरलाई खोज्यौँ, त्यो ठाउँमा ईश्वरको वास थिएन। अहिले सच्चाइमा पनि ईश्वरको वास छैन, तर ईश्वरको वास तपाईँ हाम्रो आत्मामा छ, किनकि हामी परमेश्वरका जीवित मन्दिर हौँ। र पितालाई धन्यवाद मसीमा। र परमेश्वरले भन्नुभएको छ, तिमीहरूले मलाई भेटाउनेछौ त परमेश्वर भन्नुहुन्छ, र कैदबाट म तिमीहरूलाई फर्काइ ल्याउनेछु, होइन? जो पनि अप्ठ्यारो स्थितिमा छ, असहज परिस्थितिमा छ, अनाहकमा जेलमा छ, रोग बिमारीले हस्पिटलमा छ, अथवा कुनै पनि खराब स्थितिमा गुज्रिरहेको छ भने त्यसलाई म के गर्नेछु, मेरो दाहिने बाहुलीमा फर्काउनेछु, मेरो आशिषमा फर्काउनेछु, मेरो महिमामा फर्काउनेछु। म उसलाई फेरि पुनः स्थापना गर्नेछु र उसलाई शान्ति दिनेछु, उसलाई आनन्द दिनेछु। परमेश्वरले हामीलाई यसरी बताउनु भएको छ। मैले तिमीहरूलाई निर्वाचन गरेर पठाएको सबै जातिहरू, जाति जातिहरू र ठाउँहरू ठाउँदेखि म तिमीहरूलाई के गर्नेछु, जम्मा गर्नेछु। आज परमेश्वरले के गर्नुभयो, हामीलाई निर्वासितको लागि केही समयको लागि, आज हामी हुन त यस संसारमा पनि हामी केही समयको लागि आएका हौँ, तर पनि यस ठाउँबाट पनि फेरि हामी परमेश्वरको योजनाद्वारा हामी कोही जापानमा छौँ, कोही हङकङमा छौँ, कोही होइन अमेरिकामा छौँ, कोही अस्ट्रेलियामा छौँ। तर परमेश्वरले के भन्नुहुन्छ भन्दा अझ ती निर्वासित गरेको ठाउँबाट ती तिमीहरूलाई जहाँ मैले काम गर्नको लागि, कमाउनको लागि, केही ज्ञान बुद्धि सिक्नको लागि त्यस ठाउँमा पठाएँ, त्यस ठाउँबाट पनि म के गर्नेछु, तिम्रो फेरि आफ्नै घरमा फिर्ता ल्याउनेछु, होइन? र त्यस ठाउँमा सपरिवार भएर महिमा गर्ने योजना मैले बनाउनेछु भनेर परमेश्वरले हामीले बताउनु भएको छ। पितालाई धन्यवाद मसीमा। र परमेश्वर भन्नुहुन्छ, जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ त्यही ठाउँमा म तिमीहरूलाई फेरि फर्काइ ल्याउनेछु, होइन? आज हामी जहाँ जहाँ छौँ, अहिले हामी विदेशमा छौँ, केही समयको लागि गएका छौँ, होइन? केही त्यस ठाउँमा त्यस जुन त्यो देश समृद्ध देशहरूमा कसरी समृद्धि भए, होइन, त्यो देशहरूमा हामी ज्ञान बुद्धि र केही आर्थिक आयोजन गर्नको लागि गएका छौँ। तर पछि फेरि हामी के गर्नेछौँ, हाम्रै घरमा अहिले आउनेछौँ भने जस्तै त्यसरी नै अहिले हामी स्वर्गबाट पृथ्वीमा आयौँ। पृथ्वीमा आएर हरेक जो काम गरिरहेका छौँ, परमेश्वरले भन्नुहुन्छ कि म तिमीलाई फेरि फर्काई स्वर्गमै ल्याउनेछु, होइन? तिमीहरूलाई अलपत्र छोड्ने छैन, तिमीहरूलाई नर्कमा जाने दिने छैन, अथवा तिमीहरूलाई पृथ्वीमा पनि अलपत्र जुन भूत जो परमेश्वरलाई चिन्दैनन्, जो अनाहकमा आफैले आफ्नो शरीरलाई खत्तम गर्छन्, मतलब आत्महत्या गर्छन्, तिनीहरू भूत प्रेत होइन भएर यसरी यही संसारमै रहन्छन्। तर त्यसरी मैले तिमीहरूलाई कहिले पनि तिमीहरूलाई मैले त्यसरी छोड्ने छैन, होइन? मैले तिमीहरूलाई जहाँबाट पठाएँ म त्यही ठाउँमा म फेरि फिर्ता ल्याउनेछु। तिमीहरू मेरा हो, मैले तिमीहरूलाई हत्केलामा खोपेर राखेको छु, मैले तिमीहरूलाई याद गरेको छु, तिमीहरूलाई म के गर्नेछु, फेरि स्वर्गको सिंहासनमा फेरि फर्काएर ल्याउनेछु। अहिले निर्वासन गरेर जहाँ जहाँ पठाएको छु नि त्यस ठाउँबाट फेरि म ल्याउनेछु भनेर परमेश्वरले हामीलाई सम्झाउनु भएको छ। परमेश्वर पितालाई धन्यवाद। मसीह येशूको नाममा। परमेश्वरभन्दा ठुलो कोही पनि छैन। परमेश्वरले हाम्रो जीवनमा हरेक चिज गर्न सक्नुहुन्छ। परमेश्वर मात्रै हाम्रो सही सल्लाहकार हुनुहुन्छ, हाम्रो सहायता गर्नुहुन्छ। सल्लाह त संसारको हरेक मान्छेले सल्लाह दिन्छन्, तर आफ्नो स्वार्थको लागि। तर परमेश्वरले जो हामीलाई सल्लाह दिनुहुन्छ त्यो हाम्रो यो अनन्त जीवनको लागि, होइन, हाम्रो उन्नति प्रगतिको लागि दिनुहुन्छ। पिताले दिइसक्नुभयो र पिताले हरेकको जीवनमा जति पनि आज यस घरमा पनि परमेश्वरले अझै भरि भराउ गरिसक्नुभयो, अझै आनन्द खुसी सुख शान्ति सबै हामी सबैको जीवनमा पिताले दिइसक्नुभयो। पितालाई धन्यवाद गर्दै म हजुरहरूमाझबाट पनि बिदा हुन्छु। वचन यो समयका लागि यति नै गरौँ। पितालाई धन्यवाद। मसीह येशूको नाममा।
म चाहिँ हो।
म त्यो धेरै हुन्छ नि यहाँ, होइन धेरै हुन्छ नि यहाँनिर।
आउनु न भाइ यहाँ, कान्छामा एक्लै भयो। हामी आज चाहिँ ल साथीहरू, आज चाहिँ हामी हाम्रो सरस्वती म्यामको घरमा छौँ सबैजना। म्याम हजुरलाई न धेरै धेरै धन्यवाद।
हजुरलाई नि परमेश्वर पिताको भरिपूर्ण आशिष पाइसके, आशीर्वाद भरिपूर्ण भइसक्यो।
धन्यवाद। ल हाम्रो कमला म्याम यहाँ हुनुहुन्छ। Sir vlog mini vlog
लौ न, ए भला कसलाई त कसलाई देखाउनु
Maya Gurung भ्लगलाई सब्सक्राइब गरिदिनु होला, धेरै माया गरिदिनु होला साथीहरू।
थाहै छैन तर।
ए विक्रम भाइ त यहाँ किचनमा पसेछ है साथीहरू।